नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले मिसिल झिकाउन आदेश दिएको छ। मंगलबार सर्वोच्चका न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले मिसिल झिकाउन आदेश दिएको हो। सर्वोच्चले सम्पत्ति शुद्धिकरण मुद्दाको सक्कलै मिसिल झिकाउन भनेको छ। पौडेललाई गैरकानुनी थुनामा राखेको भन्दै उहाँकी पत्नी दोमाया पौडेलले असार 10 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। उहाँले थुनामुक्त गर्न आदेश माग गर्नुभएको थियो। यसअघि असार 11 गतेको सुनवाईमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले कारण देखाउ आदेश दिएको थियो। रिट निवेदकको माग बमोजिम किन आदेश दिनु नपर्ने हो, त्यसको कारण पेश गर्न भनेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। पौडेल अहिले थुनामा हुनुहुन्छ। सोमबार विशेष अदालत काठमाडौँले पौडेललाई असार 17 गतेसम्म थुनामा राख्न अनुमति दिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।